आदरणीय मित्रहरू, दर्शन नमस्कार। आज हामी 2081 साल असोज 7 गतेको दिन भेडेटार स्थित जङ्गलमा अर्ग्यानिक सिस्नो टिप्न जाँदैछौँ चारजना भएर। योभन्दा अगाडि पनि 20-22 दिन अगाडि गएको थियौँ। त्यति बेला सिस्नोको फुल त्यति राम्रोसँग फुल्न सकेको थिएन, भर्खर कोथा हान्दै थियो। यो सिजनमा चाहिँ राम्रोसँग फुलिरहेको छ भन्ने हामीलाई आभास भएको छ। त्यसकारणले हामी फेरि जाँदैछौँ भेडेटारको जङ्गलतर्फ।
ओहो मित्रहरू, फेरि हामी 20 दिनपछि आउँदैछौँ यहाँ भेडेटारको सिस्नो टिप्नलाई।
ओहो मित्र,
ओहो साथीहरू, आउनुहोस् है अर्ग्यानिक सिस्नो टिप्नु। फेरि अस्ति फुल अलिक फुलेको थिएन, आज चाहिँ बेसरी फुलेको अवस्था।
यो बिहान
तापिनी हो, तापिनी हो मिनुहम
ज्ञानम दिदी
ग्रहणम जुकुबी पिनी हो, कोही भाषामा ज्ञानम जुकुबी पिनी हो भन्दै हुनुहुन्छ कान्छीले। अह ल है मित्र, हाम्रो कान्छी सालीले मेरो हाम्रो भनेको मेरो कान्छी सालीले भेडेटार मुनि अर्ग्यानिक सिस्नो टिप्दै गरेको अवस्था।
आउनुहोस् है सिस्नोको फुल खानु।
यो हाम्रो यो चौथो पटक है सिस्नो टिपाई। र यो सिस्नोको यो फुल चाहिँ अत्यन्तै लयालु दयालु एकदम मिठो हुन्छ, नरम नरम हुन्छ।
कस्तो राम्रो हो।
मकैको ढिँडोसँग, मकैको थेप्लोसँग, आटोसँग चाहिँ खानु अत्यन्तै स्वादिलो हुन्छ है साथीहरू। माइली चाहिँ उता गएको अवस्था। ल है साली भेना यहाँ सुटुक्क यहाँ सिस्नो टिपेको अवस्था।
साली भेना चाहिँ यहाँ टिपेको अवस्था।
चिल्छ है कान्छी?
भेना हेर्नु कस्तो राम्रो, अस्ति थिएन नि है।
अँ यस्तो थिएन नि,
आथा यसको बार टाँसै चिल्यो।
चिलिहाल्यो। ल ल ल, करेन्ट लागेको सिस्नो।
करेन्ट लाग्यो भेना।
यसलाई इङ्ग्लिसमा के भन्छ कोनि, यो अब सकिङ भेजिटेबल भन्छ होला। अब यो हेर्नुपर्छ अब सर्च गरेर।
आथा
यो घमाइलोको टुप्पोमा काँडा काँडा भएको चाहिँ अझै तिखर हुने रहेछ।
घमाइलो। अनि अस्ति खाँडेको हेर्नु यहाँ टुप्पो आएको हेर्नु है यहाँ।
हो र छ। आमामामा, हो डुकु डुकु आइरहेछ। किरा पनि हुन्छ है कान्छी, जुका सुका पनि पाइन्छ यहाँ।
यस्तो अनि यस्तो डुकु छोडेर चाहिँ कहाँ जानु, यो पनि टिपौँ न, फुल मात्रै त के गर्नु हौ।
ल है साथीहरू, आउनुहोस् है भेडेटारको अर्ग्यानिक सिस्नो खानुलाई। यो सिस्नो भने हाम्रो नेपालीहरूले म्याक्सिमम खाने, पहाडी क्षेत्रमा बस्नेहरूले हामी खाने गरिन्छ। यो सिजन अनुसार यो धरानको यो पहाडी क्षेत्र भेडेटार चुरे भवर क्षेत्रमा चाहिँ असोजको 10-15 गते चाहिँ यो ढकमकै फुल्ने रहेछ। हामी अझै पनि अलिकति अगाडि आइएछ। ल है कान्छी, यो झन् मिठो हुन्छ कान्छी।
यो झन् एकदम स्पेसल भेना काँडा, मैले त पसिना पनि थिएँ भेना।
अह पसिना झऱ्यो भने झन् नुनिलो नुनिलो गुलियो गुलियो हुन्छ। यहाँ चाहिँ घनाघोर जङ्गल रहेछ, घनाघस्याको उकालो। ल है मित्रहरू, साथीहरू, कोही कता कोही कता, माइली कता गइछिन्, कता गयो? ल अनि कता हराएको? आमामामामा, ओहो, तल तल कि माथि? है साथीहरू, सिस्नो त यहाँ त ढड्डान रहेछ, ढड्डान। आमामामामामा, माकुरा पनि यहाँ रहेछ। ओहो हो हो हो, ल डुकु डुकु यहाँ रहेछ, सिस्नोको डुकु। ल आमामामा, ल हेरौँ त सिस्नो यहाँ छ है कान्छी। यो फटेङ्ग्रा चाहिँ बिचरा यो होइन, माकुराको ठुलो जालबाट चाहिँ यहाँ उम्काएको मैले यो बचाएको। यो बिचरा जाओस् न, यसको केही दोष छैन, यो उडोस् है उडोस्। फु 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 फु, फटेङ्ग्रा कसै कसैले यो खान्छन् पनि भन्छन्। कता हो साथीहरू? आमामामा, भारी पुग्यो। आहा, गृहमन्त्री र म चाहिँ यहाँ टिप्दैछौँ है। यो सम्झाउने बिर्साउने धेरै सालपछि, 4 वर्षपछि फेरि हामी यो चौथो सिस्नो टिप्ने कार्यक्रम चल्दैछ है मित्रहरू। आहा, आज मौसम पनि अत्यन्तै राम्रो छ, खुलेको छ, उज्यालो छ है। ल ऊ सिस्नोको फुल त्यहाँ यस्तो राम्रो फुलेको छ। यो तलतिर पनि छ है। ल ल है मित्रहरू, सिस्नोको फुल चाहिँ यस्तो हुन्छ सेतो। ए हेरौँ त, आहा, योसँग चाहिँ अब होइन लगेर मकैको भातसँग चाहिँ खानुपर्ने।
र
यति स्वादिलो हुन्छ, यति स्वादिलो हुन्छ, न कुरा गरौँ, साह्रै मिठो। चस्मा त म लाउँछु नि हो। आथा त यता है कान्छी, यता
कहाँ टिप्दैछौ तिमी चाहिँ?
ल है, यता है, यता यहाँ फुल यहाँ छ, यहाँ छ।
गर्मी ल कति के
होइन, अस्ति भन्दा पनि गर्मी गर्मी पो छ त। अस्ति त बरु शीतल थियो भदौमा, असोजमा त के हो, धरान साइडमा त साह्रै गर्मी गर्मी पो छ त हौ। लाखे हो आठ र उथु। आज पन्जा पनि ल्याइजान्छ, ह्यान्ड ग्लोभ्स पनि। मित्र साथी हो, यस्तो झरिलो डुकु चाहिँ साह्रै राम्रो हुने रहेछ।
कति काटिराख्नु पर्छ त?
अस्ति काटेको भए यहाँ अहिले डुकु डुकु हो।
यो हामीले ज्वाइँले काटिराखेको पर्खिदिएको बाबाले
ए यसरी अस्ति काटिरहेको भए यस्तो डुकु टिप्नु पाइने थिएछ। ल ल आमामामा, साह्रै गजबको हो।
कस्तो राम्रो कस्तो मजाको बुक हेर्नु।
भरे त मकै भातसँग दह्रो रुन्ने भयो नि।
आमामा हेर्नु।
अहो, बोरा त भरिन आँट्यो है। हो है, बनाउँछु कान्छी। आमामामामामा हो, यी भक्किमुलो जस्तो छ। आमामामा, सेतै रातै।
ए झऱ्यो हेर्नु न, झऱ्यो कस्तो मजाको।
ओहो,
अस्ति अलिक काटिराख्नु पर्ने थिएछ अस्ति आएको बेला।
गृहमन्त्रीले टिप्दै हुनुहुन्छ यहाँ माइली मायाले। ल बोरा त आज दह्रो भरिने भयो, लगेर बेच्नु पर्ने भयो। ल है, बिस्तारै बिस्तारै, बिचरा भाइले बिस्तारै बिस्तारै टिप्दै थिए।
ए म त केलाउनु खालकै टिप्न थालिगएँ नि अब।
आठ त दह्रो चिलो है।
म त पर गएको खानु यहीँ
ल है यता है यता भाइ, मलाई खुकुरी दिनुहोस् है, म बाटो बनाउँछु। ओहो हो, ठिकै टाइममा आइएछ जस्तो त।
भेटाको सिक्नु होइन
आमामामामा, खै त कोही भाषामा बोलेको।
ज्वाइँ बोल्छ
ल है साथीहरू,
देखेर आएको त आहा तेरो टिप्नुलाई।
हेर न आत्तिएको हेरौँ त, यसरी नआत्तिनुहोस् है कोही पनि।
त्यो ज्वाइँले खनिराखेको पर्दैन है म त।
आहा डुक्कु डुक्कु फुल फुल।
आमा हेर न कस्तो राम्रो
आज चाहिँ राम्रै दिनमा आएर साइड परेछ।
भङ्गडे चाहिँ तर रहेनछ।
पैसिलोको पनि यहाँ हत्या भएको छ।
ऐसे लुको पात
काइली भयो, बठान दिनुहोस् है बठान। ल ल ल ल ल, आमामामामा, यो हो नि त हो दह्रो अर्ग्यानिक सिस्नो भनेको त। हामी एक महिना अघि आएको थियौँ, एक महिना भएको छैन, 15-20 भानुसम्म 100 रुपियाँ पाउ।
100 रुपियाँ भान्सोकमा
अब यहाँ हेर्नु है साथीहरू, बोटैमा यहाँ फ्रीमा।
बोटमै फेरि उता त्यो देखेर
आहा हा हा, आमामामा, कान्छी कति भयो?
नै भर्खर त हुँदैछ, अब भरिनै नै
एहे ल ल ल ल, हुँदैछ हुँदैछ, आज भरे बेलुकैसम्म टिप्नुपर्छ।
एकदम हेर्न। माइलीले डुकु, ए माइलीले फुल, कान्छीले डुकु।
ओके ओके, डुकु।
आयो
ल है साथीहरू, यो भेडेटारको हेर्नुहोस् त, साह्रै मिठो हुन्छ यो।
यसो गर्दै नानी भए त लाम्दा हुन्छ त्यस्तैमा।
आमामा, यो हेर्नुहोस्।
त्यसो गर्नु कि नानी पोल्छ पोल्दैन हातमा तिमीहरूलाई। म त
आउनु भक्सा कि है आउनु बहुत
ओ ल ल है,
बिहानी हो
रहेछ,
बिहानी हो बिहानी हो, ताइपिनी हो, ग्रहणम कहाँ हो, बक्सासिप जा जुना चुक्ता।
आउनु खानु रहेछ।
ल है,
म भ्याकी म अब नि अब भदौँ रहेछ, आउनु बहुत रहेछ। हजुर खानु पा बहुत रहेछ। अघि दबी
ग्रहणम पुचुम गोता रहेछ।
हेर्न भीमु छैन ल। ज्ञानम केप्दा भनेको सिल्छ भनेको है।
क्याप्ता, दुमी भाषामा क्याप्ता हामास्तानी भनिन्छ।
केप्दा हजुर। अब यसरी टिपेर चाहिँ लाने हो यसरी।
भाइजू अस्ति हामी कति 20-25 दिन अगाडि आएको थियौँ होइन?
हजुर त्यो बेला भर्खर फुलहरू मात्रै मुना मात्रै थियो, कोठाहरू चाहिँ फुल्ने।
यस भर्खर मुना फुल्दै थियो। अहिले चाहिँ हामी 20 दिन 22 दिन पछि आउँदाखेरि मजाले फुलेको छ।
हजुर फुलेको छ एकदम फुल भेटाइ।
अझै 10 दिन पछि आएको भए यो चाहिँ एकदम अग्रह तरिकाले ढकमक्कै फुल्थ्यो।
र फुल ढकामकै छ
ल है मित्रहरू, यसरी अब टिपिन्छ, लगेर खाइन्छ।
पाइन्छ।
गए हप्ता पनि पहिले पनि हामीले यहाँ आएर भ्लग बनाएको थियौँ।
सबैलाई गएर सम्पर्क गर्नु होला।
ल हामी फोन नम्बर पनि दिन्छौँ, चाहनुहुन्छ भने।
हुन्छ भने।
साह्रै मिठो हुन्छ है साथीहरू। ल है, चिल्छ चिल्दैन हो तपाईँलाई गृहमन्त्रीज्यू?
के को चिल चाहिँ?
त्यो चाहिँ लिएर आउनु।
छिपेको छ क्या हो? छिपेको छ क्या हात? ओहो, हातै चिम्टा पो रहेछ त। यतिको मान्नै पर्छ।
केलाउने हिसाबले टिप
हुने केलाउँदा घरमै लगेर केलाउने।
ल ल यति। आमामा, अब भारी पुग्न आँटेको अवस्था, यसले चिल्छ पनि हे साथीहरू। आ था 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 आ था था था। ओहो हो, लु कन्ट्रोल गयो, कन्ट्रोल कन्ट्रोल। यसले चिल्यो भने त सुमलै बसाइदिन्छ त। आमै आमै आमै, ओ टाउकैभरि गालैभरि दानै दाना, सिस्नोको दानै दाना। आमामामामा मित्रहरू, नेपालको पहाडी क्षेत्रमा पाइने यो सिस्नो साउन भदौ असोजसम्म फुल्ने गर्दछ। यो सिस्नो अर्ग्यानिक सिस्नो हो। यहाँ युरिया मलहरू मिसकट हुन्न। यो जङ्गलमा पलाएको, आफै आफ पलाएको यो सिस्नो यो परापूर्वकालदेखि खाने गरिएको छ। उहिले महाअनिकाल लाग्दाखेरि सिस्नो खाने मान्छे चाहिँ बाँचे अरे। यो कथा एकदम मिथक होइन, वास्तविक कथा अरे।
उता जानुपर्छ अब। यता नजानु त।
उहिले ठुलो अनिकाल लागेको थियो अरे।
होस्, अब यता जाउँ न, होस्।
उज्वाइका कहाँबाट हो?
पसेकोबाट पसौँ न। ऊ तलबाट।
उँभो माथि कि तल हो?
सिस्नोले बेला मौकामा पोल्ने पनि गर्छ, चिल्ने गर्छ, तर आज झरी परेको छैन, त्यही भएर सजिलो छ। झरी पऱ्यो भने अझै चिल्ने यसको क्षमता बढ्छ। आमामामामा हो, सिस्नोको फुल त राम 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 राम, तर आज दह्रो खाने भयो। साथीहरू, यो सिस्नो घारीमा यो माकुरा, ठुलो खालको माकुरा पनि रहेछ, यो जाल फिन्चाएर बसेको छ। यसले सानोतिनो फिस्टा चराहरू पनि मार्न सक्छ। यसले बाटो पनि बनाउनु पर्ने अवस्था छ। मित्रहरू, 2081 साल असोज आज 7 गते यो खुकुरी लिएर चाहिँ हामी यो जङ्गल फाँट्दै बाटो बनाउँदै सिस्नो घारी फाँट्दै हामी छिर्दैछौँ। यो पुनः हामी यो चौथो पटक आएको छौँ आज।
साथीहरू, यहाँको माटो चाहिँ अत्यन्तै उर्वराशील भूमि छ, कालो पागा माटो। त्यसैले यहाँको बोट बिरुवाहरू अत्यन्तै मलिलो माटोमा भएकोले धेरै हाइट अग्लो र लह लह परेको हुन्छ। यहाँको सिस्नोको हाइट पनि अरू अन्य क्षेत्रको भन्दा अधिकतम 7 फुट 8 फुट हुन्छ, मान्छेभन्दा पनि निकै अग्लो हुन्छ। र यहाँको घना एकदम भनौँ त्यहाँको बाक्लो बोट बिरुवा, सिस्नोको झ्याङहरू पनि अग्लो अग्लो र मोटो मोटो पनि हुन्छ। यहाँ धेरै बाक्लो भएकोले गर्दाखेरि यहाँ घना घारी फाँड्नुपर्ने हुन्छ, खुकुरी लिएर जानुपर्ने हुन्छ। र सिस्नो धेरै अग्लो भएकोले अरू अन्य क्षेत्रको भन्दा यहाँ सानो अङ्कुशे बनाएर तान्नुपर्ने हुन्छ। बिस्तारै तान्दै तान्दै यसको फुललाई चाहिँ फेरि बेसरी हल्लाउनु हुँदैन, हल्लायो भने त्यसको दानाहरू झर्छ। दाना झर्ने झर्ने बेला हुन्छ। यसको दाना चाहिँ अत्यन्तै कमलो हुन्छ, यो छ्यासै छुए पनि बरर झर्छ। यसको दाना नै हो खानु लायकको, लयालु हुन्छ। यसलाई पकाएर राम्ररी ल्याएर धोई पखाल गरी पानी उमालेर त्यसमा पकाउनु पर्ने हुन्छ। अझै भरसक चाहिँ माटोको हन्डीमा यो पकाउँदाखेरि अत्यन्तै राम्रो उपयुक्त हुन्छ। र यसको मसला भनेको चाहिँ सिल्टिम्बुर र बोकेटुम्बुर अनि त्यसलाई चाहिँ लसुन पनि कुटेर लाउन सकिन्छ। साथीहरू, हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो चेलीबेटीहरूले र भाइहरूले टिप्दै हुनुहुन्छ। निकै अघिदेखि नै टिप्दै हुनुहुन्छ। राम्रो राम्रो डुकुहरू पनि टिप्दै हुनुहुन्छ। सिस्नोको सकभर चाहिँ फुल नै टिप्दै हुनुहुन्छ। यो फुल चाहिँ अत्यन्तै उपयुक्त हुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ लह लह परेको छ। हामी यो तेस्रो चौथो पटक आएको छौँ हामी यहाँ। साथीहरू, सकभर चाहिँ सिस्नो यहाँको एकदम चिल्ने खालको हुनाले पन्जा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र गम्बुट छ भने गम्बुट, किनभने यहाँ जुका पनि प्रशस्त लाग्ने गर्छ, किराहरू पनि प्रशस्तै पाइन्छ। त्यसबाट बच्नुको लागि हामीले चस्मा पनि युज गर्दा हुन्छ र टोपी पनि लाउँदा राम्रो हुन्छ। सिस्नोको फुलहरू चाहिँ टाउकोभरि झर्ने स्थिति पनि रहेछ साथीहरू, त्योबाट चाहिँ हामीले जोगिन्छ भन्ने लाग्छ हामीलाई साथीहरू।
आजको यो रमाइलो घमाइलो डाँडामा सिस्नो टिपाई चलिरहेको अवस्था छ। है नाच्दै नाच्दै कान्छी चिलेन, सिस्नोले पोलेन कान्छी? ओहो हो, फेरि पनि कान्छी साह्रै फुर्तिलो, नाच्दै नाच्दै हामी बाटो बनाउँदै खुकुरीले घारी फाँड्दै सिस्नोको झ्याङमा फुल टिप्न आइपुगेको छौँ। अब भारी केही छिनमा भारी पुग्ने अवस्था छ। त्यहाँदेखि लगेर केलाई कुलाई गरी घरमा लगेर राम्ररी यसलाई पकाएर पत्काएर अनि सब परिवारजन मिलेर आपसमा खानेछौँ।
हे मित्रहरू, ल यहाँ झन् सिस्नो चाहिँ खतरा रहेछ, खतरा, फुलै फुल ढकमक्क। ल हेर्नुहोस्, आमामामा, चिम्टाले च्याप्प चेप्दै टिप्दै, खुकुरीले घारी फाँड्दै आउँदै, बाटो बनाउँदै, आमामामा। ल हेरौँ त, यी है साथी हो, हातमा खुकुरी पनि छ। यो गोर्खालीको सान हो। यो सिस्नो खाएर हाम्रो बाजे पुर्खाले चाहिँ विश्वयुद्ध जित्नु भएको रे, जितेको थियो रे। यही सिस्नो अनि अर्ग्यानिक निङ्रो खाएर प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जितेर तहल्का मचाएको यही खुकुरी हातमा बोकेर। हा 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 हा। साथीहरू आउनुहोस् है भाइ, आउनुहोस्।
भन्ने कहानी छ।
कहानी छ।
हजुर।
यो वास्तविक कहानी पनि हो।
हामी पनि सिस्नो खाएर तेस्रो युद्ध जितिन्छ कि त?
ए सिस्नो खतरा छ यहाँ।
सिस्नो त आहा। औजार चाहिँ यही है।
चिम्टा हुन्छ, हातमा खुकुरी, यो चाहिँ बाटो बनाउने।
चिम्टा भन्छ यसलाई। काम्टा दे नि, काम्टा।
होइन भेना खै हौ, गप्पा हो गप्पा।
यता यता, ए ताम्बी ताम्बी, इदा इदा कान्छी।
यो माथि त्यो, आहा।
कहाँ यति सानो छ नि भेना,
ल फुलै फुल।
ओहो, ल त्यो ह्यान्डी टेप लाउनु पर्ने थियो।
जुवा।
गर्मीमा पाक्छ होला हौ जस्तो भयो।
हा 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 हा। यो सिस्नोको फुल फुल टिपेर लाँदा यसको फुल चाहिँ अत्यन्तै स्वादिष्ट हुन्छ, यसको डुकुभन्दा पनि।
ए हेर्नुहोस् है सिस्नोको फुल। ज्ञानम बुवा है।
अलिअलि पाकिसकेछ र फरफर झर्दै पनि छ नि भाइ दाना।
धुमा घिरा सहित जुम्मै तान्छे अन दाना पो तान्छे जे।
भाइले चाहिँ यो पाक्नु लागेछ र त्यही कारणले झर्दैछ भन्नुहुन्छ कोही भाषामा, कोही राई भाषामा।
हजुर। बिस्तारै बिस्तारै टिप्नु पर्ने रहेछ जम्मै।
ग्रहणम दुमुका थाङ्ना निर्नाबातु भने दुमीमा चाहिँ यो झर्नु लागेको छ पाकेर भन्ने यसको आशय हो, यसको अर्थ।
तोदु हजुर। ए
तपाईँ हामी योभन्दा अगाडि पहिलो 5 वर्ष अगाडि आएको थियौँ होइन भाइ?
5 वर्ष 6 वर्षै भयो होला
6 वर्ष अगाडि आएको थियौँ।
त्यो बेलामा यस्तै सिस्नो राम्रै पाएको थियौँ हामीले।
हो, 6-7 वर्ष अगाडि नै आएको थियौँ। आज यो तेस्रो भाइसँग यो तेस्रो पटक हो, तर म चाहिँ चौथो पटक चाहिँ लगातार आइरहेको छु।
योभन्दा अघि अस्तिमा यो भेटिएन खासै, फुल थिएन। हजुर।
त्यहाँ
कान्छीलाई चिलेको अवस्था छ।
यहाँ भाङ अह
ल हेर्नुहोस् है ज्ञानम हिदबी
ल यो सप्रेको हो, यो सप्रेको, यो एकदम।
ज्ञानम न बुवा। एकदम एकदम सप्रेको बुवा छ।
बाखाने बो
ल सिस्नो फुल ग्रहणम्पो पुमा भन्छौँ, ग्रहणम्पो पुमा पुचु भनेको दुमी भाषामा सिस्नोको फुल फुलेको भनेर चाहिँ
सिस्नुको फुल है पुमा। हजुर हजुर। यही भाषामा चाहिँ ज्ञानम न बुवा भो दुछ भनेको चाहिँ सिस्नुको फुल फुलेछ भनेको।
फुलेछ।
हजुर।
काफा होला।
बेला मौकामा हात पनि चिल्दैछ, अब खरो तरिकाले चिल्दैछ।
आज चिल्दैछ। आज कम्तीमा पनि 10 किलो जति लाने भन्ने चाहिँ हाम्रो सोचाइ हो यहाँ, टार्गेट छ।
लगिन्छ,
हजुर। ए यसरी झोला भरि।
फ्रिजमा ठोकिन्छ अनि थोथोरै थोथोरै निकालेर खाइन्छ।
हजुर यस्तो फुल छ पाइन्छ। यो दाल भन्दा
यो दालभन्दा पनि अत्यन्तै मिठो स्वादिष्ट।
अर्ग्यानिक
घोडाको पाङ्रा यो जोर्नी जोर्नी दुखेको अथवा यो खिएकोलाई पनि अलिकति काम दिने रहेछ है।
दबाई हो भन्छ सबै कुरोको।
यसले चाहिँ ग्रिसको काम गर्छ। हाम्रो घोडाको ग्रिस चाहिँ अब उमेरको जो पाको हुँदै जान्छ, कम कम हुँदै जान्छ र घोडा खिने, घोडाको निक्या भन्छ, जोर्नी खिने हुन्छ र त्यसलाई चाहिँ अलिकति रोकथाम गर्नुको लागि यो सिस्नोले चाहिँ ग्रिसको काम गर्छ है। मित्रहरू, तपाईँहरूले पनि छानी छानी खानुहोला।
प्रिय मित्रहरू, यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।